नमस्कार, विकास बहसमा यहाँहरूलाई स्वागत छ।
नमस्ते।
कोभिड-19 को जुन महामारी छ त्यसले अरू क्षेत्रलाई जस्तै शिक्षा क्षेत्रलाई पनि नराम्ररी प्रभावित पारेको छ। यस वर्षको शैक्षिक क्यालेन्डर लगभग स्कुल तहदेखि विश्वविद्यालय तहसम्म अस्तव्यस्त नै भएको छ। सरकार पनि अन्यलमा छ। शिक्षण संस्थाहरू कसरी सञ्चालन गर्ने, शैक्षिक गतिविधिहरू कसरी सञ्चालन गर्ने भन्ने मामलामा सरकार पनि बडो अस्पष्ट रहेको देखिन्छ। स्वाभाविक रूपमा त्यसको परिणाम स्कुल सञ्चालकहरू पनि अप्ठ्यारोमा छन्, विद्यार्थीहरू पनि अन्यलमा छन्, अभिभावक पनि अन्यलमा छन्। यही बीचमा भदौ 1 गतेदेखि शैक्षिक संस्थाहरू सुचारू गर्ने आशयको निर्णय सरकारले गरेको थियो। फेरि पनि सरकारले भदौ 16 गतेसम्म शैक्षिक संस्थाहरू सञ्चालन नगर्ने निर्णय गरेको छ। यति मात्र होइन, कैयौँ तहका परीक्षाहरू स्थगन भएका छन्, नहुने नै भएका छन्। यही बीचमा सबैभन्दा धेरै विद्यार्थीहरू सहभागी हुने एसईई को परीक्षा त चाहिँ नहुने नै भयो। स्वत चाहिँ 10 कक्षामा पढिरहेका विद्यार्थीहरू स्वत 11मा पढ्न पाउने व्यवस्था पनि गरेको छ। सरकारले जुन व्यवस्था गरेको छ त्यही व्यवस्थाको आधारमा स्कुलहरूले खास गरी 11 कक्षाको भर्ना खुला पनि गरिरहेका छन्। यही बीचमा अब स्कुलहरू कसरी सञ्चालन गर्दैछन्, स्कुलहरूले विद्यार्थीहरूलाई कसरी चाहिँ सहभागी गराइरहेका छन् पठन पाठनमा, अभिभावकहरूको प्रतिक्रिया कस्तो आइरहेको छ, सरकारसँगको सहजीकरणमा मामिलामा कस्तो किसिमको अभ्यासहरू भइरहेको छ भन्ने विषयमा आजको विकास बहस हामी केन्द्रित गर्दैछौँ। र हामीसँग हुनुहुन्छ काठमाडौं वल्र्ड स्कुलका प्रिन्सिपल केशरबहादुर खुलाल। सरलाई नमस्कार।
नमस्ते।
सुरुमा चाहिँ तपाईँहरूले 11 कक्षाको भर्ना खुला गर्नुभएको छ, कसरी सुचारू गर्दै हुनुहुन्छ शैक्षिक गतिविधिहरू?
हामीले सुरुमा तपाईँले करेक्सन गर्नुपर्छ, भर्ना खुला गरेको चाहिँ छैनौँ होइन। हामी जो जो इन्ट्रेस्टेड छन् उनीहरूको नाम सङ्कलन गर्ने अनि उहाँहरूको भनौँ न एउटा परिचयात्मक उसमा चाहिँ एउटा स्क्रिनिङ जस्तो एउटा इन्टरभ्यू हुन्छ अनि त्यसको आधारमा ल तपाईँ इन्ट्रेस्टेड हो भने अब हाम्रो बेसिक क्राइटेरिया तपाईँको कुराकानीहरूमा चाहिँ तपाईँ ठिकै देखिनुहुन्छ, त्यसैले तपाईँको सिट चाहिँ हामी अहिले बुक गरेर राखिदिन्छौँ भनेर एउटा इन्ट्रेस्ट देखाउनेहरूलाई सिट बुकिङ मात्रै भएको छ, आधिकारिक रूपमा भर्ना चाहिँ भएको छैन, किनभने नतिजा नआएसम्म यो गर्न मिल्दैन।
हामीले जुन किसिमबाट स्कुल कलेजहरूले एडमिसन ओपन भनेर विज्ञापनहरू गइरहेको देखेका छौँ, त्यो गलत बुझेका रहेछौँ हामीले।
हजुर, हाम्रो सन्दर्भमा चाहिँ हामीले कहीँ पनि यो कुनै पनि विज्ञापन कहीँ केहीमै पनि हामीले यो खुला भयो भनेर भनेका छैनौँ। प्री बुकिङ भनेर मात्रै, प्री रेजिस्ट्रेसन प्री बुकिङ भनेर भनेका छौँ र हामीले कसैलाई पनि तपाईँको चाहिँ ल एडमिसन पूर्ण रूपमा भयो भनेर कसैलाई पनि त्यो आधिकारिक रूपमा दिएका पनि छैनौँ।
अब सुरु गरौँ, तपाईँको काठमाडौं वल्र्ड स्कुलले आफ्ना शैक्षिक गतिविधि कसरी चलाइरहेछ त? कुन कुन फङ्सन भइरहेको छ, कुन कुन फङ्सन चाहिँ ठप्प छ अहिले?
हामी 1 देखि 9 कक्षासम्मको लागि अनलाइन सञ्चालन गरिरहेका छौँ, अनलाइन कक्षाहरू सञ्चालन गरिरहेका छौँ। यो राम्ररी नै अघि बढिरहेको छ। अनि 11 र 12 को सन्दर्भमा भन्नुपर्दाखेरि गत वर्ष 11 कक्षा पढेका अनि अहिले 12मा जानुपर्ने विद्यार्थीहरूको परीक्षा नभए तापनि 12 कक्षा धेरै डिस्टर्ब नहोस् र उनीहरू अहिले खाली बस्नु नपरोस् भनेर उनीहरूलाई पूर्ण रूपमा हामी 12 कक्षाको कक्षा चाहिँ अहिले अनलाइनबाट चाहिँ सञ्चालन गरिरहेका छौँ।
हजुर, विद्यार्थीहरूको सहभागिता कस्तो छ?
सहभागिता अब हाम्रो सन्दर्भमा भन्नुपर्दाखेरि प्रायः सबै विद्यार्थीको कम्प्युटरमा पहुँच पुग्छ, एक दुईजना बाहेक। त्यसले गर्दाखेरि हामी कहाँ प्रायः 90% जस्तो सहभागिता प्रत्येक दिन छ नै।
जस्तो अनलाइन क्लास सञ्चालन गर्दाखेरि अप्ठ्याराहरू चाहिँ के पर्दो रहेछ?
अप्ठ्यारो, सबभन्दा पहिलो अप्ठ्यारो भनेको त यो टेक्नोलोजीकै अप्ठ्यारो हो है। अघि हाम्रो भयो जस्तै जति बेला पनि नेट जान सक्छ अनि सबैको घरमा हाई स्पिड इन्टरनेट छैन, त्यसले गर्दाखेरि क्वालिटीको त्यो सिग्नल नआइदिँदाखेरि पढाउन गाह्रो हुन्छ। कति शिक्षकहरूलाई पनि घरमा बसेर पढाउने त हो, तर उहाँहरूको आफ्नै नेटवर्क पनि राम्रो नभइदिँदाखेरि पढाउनलाई गाह्रो परिरहेको स्थिति छ। विद्यार्थीलाई पनि त्यही नै हो। एउटा त्यो समस्या हो। दोस्रो समस्या भनेको विद्यार्थीको तर्फबाट हेर्ने हो भने दिनमा 3 घन्टा, 4 घन्टा, 5 घन्टा अब हेरेर उनीहरू त्यो कम्प्युटरको अगाडि बसेर अनि त्यो सुन्ने गर्दाखेरि अलिकति मोनोटोनस हुन्छ। जति ध्यान दिएर बुझ्न खोजे पनि एकछिनपछि छिट्टै टायरिङ हुन्छ। कक्षामा भन्दा अनलाइनबाट पढ्दाखेरि विद्यार्थी धेरै छिटो त्यो टायर हुन्छन्। त्यसकारण त्यसको प्रभावकारिता पनि अलिकति कम छ नै। अनि तेस्रो समस्या भनेको चाहिँ अभिभावकको दृष्टिकोणबाट हेर्ने हो भने अब स्कुलमा आइसकेपछि उहाँहरू निर्धक्क हुनुहुन्थ्यो कि मेरो छोराछोरीले पढिराखेको छ, ऊ सुरक्षित छ भन्ने हुन्थ्यो। अब अहिले सिचुएसन कस्तो छ भन्दा अभिभावकहरू अफिस जानु परेको छ अनि छोराछोरीहरूलाई घरमा छोडेर ल त पढ है भनेर भन्नु परेको छ। अनि उहाँहरूलाई त्यो सधैँ चिन्ता भइरहन्छ, मेरो छोराछोरीले आज के गर्यो होला, पढ्यो पढेन होला। यो पनि एउटा समस्याकै रूपमा देखिएको।
जस्तो त्यस्तो समस्या भइरहँदाखेरि पढाइमा रुचि भएका विद्यार्थीहरूलाई त पढाउन अलिकति सहजै होला, पढाइमा रुचि नभएको अलिकति घरमा उनका अभिभावकले अथवा चाहिँ स्कुलमा शिक्षक शिक्षिकाहरूले जुन किसिमबाट अलिकति प्रेसर दिएर पढाउनु पर्ने खालका विद्यार्थीहरू हुन्छन्, ती विद्यार्थीहरूको सिकाइ चाहिँ कस्तो भइरहेछ?
हजुर, हजुरले भनेको एकदम सही हो कि जसलाई रुचि छ उनीहरूलाई चाहिँ यो फाइदाजनक छ, किनभने डिस्टर्बेन्स कम हुन्छ। कक्षामा भन्दा अनलाइनमा डिस्टर्ब कम नै हुन्छ। र जसलाई त्यसमा रुचि छैन उनीहरू कतिपय सन्दर्भमा त्यहाँ अब अनलाइनमा आउँछन् उनीहरू, अनि क्यामेरा र त्यो माइक चाहिँ अफ गरिदिने अनि त्यसपछि अन्त्यतिर हिँडिदिने, यो पनि चलन छ। अब त्यसलाई रोक्नको लागि भनेर शिक्षकहरूले बेला बेलामा विद्यार्थीहरूको चाहिँ नाम लिइरहनुहुन्छ होइन, प्रश्न सोधिरहनुहुन्छ पालो पालो गरेर। अनि त्यस्तो सोद्धाखेरि अब रेस्पोन्ड भएन भने थाहा भयो कि ऊ त्यहाँ छैन भन्ने कुरो। अनि यस्तो कुरोहरू अब अभिभावकलाई रिपोर्ट गर्ने नै हो। तथापि अभिभावकहरूले पनि खासै धेरै गर्न सक्ने ठाउँ हुँदैन र पक्कै पनि यस्ता विद्यार्थीहरूको लागि प्रभावकारिता चाहिँ अलिकति कम नै छ। अर्को हामीले गर्ने भनेको नियमित होमवर्कहरू दिइराखेको हुन्छ। अनि त्यो होमवर्कहरू बुझाए बुझाएनन् भन्ने कुरोलाई चाहिँ अभिभावकहरूलाई हामीले नियमित रूपमा सुसूचित गरिराखेकै हुन्छौँ। तैपनि अहिलेको समस्या भनेको धेरै विद्यार्थीहरूले अभिभावकलाई टेर्दैनन् अनि विभिन्न बहानामा झुक्याइदिन्छन्, यो त छँदैछ।
जस्तो यो कुरा गरिरहँदाखेरि अनलाइन क्लासको प्रभावकारिता स्कुल तहमा अथवा अझ भन्ने हो भने साना केटाकेटी 5 कक्षाभन्दा कमका स्कुलका विद्यार्थीहरूलाई कस्तो प्रभाव परेको छ, त्योभन्दा माथि 10 सम्म कस्तो परेको छ र +2कै कुरा गर्दाखेरि कस्तो भएछ, प्रभावकारिताको हिसाबले यो तिनवटा तहमा कुन तहमा कस्तो प्रभाव छ,
अब अनलाइनका थुप्रै फाइदाहरू चाहिँ छन् होइन, तर यी सबैको बावजुद समग्रमा भन्ने हो भनेदेखि यो नहुनु मामाभन्दा कानो मामा जाति भनेको हो।
फाइदाहरू चाहिँ के के छन् त सर?
फाइदा साँच्चै शिक्षक अनि विद्यार्थी सबैले यसलाई एकदम भनौँ न आत्मैदेखि आत्मसात गरेर अघि बढ्ने हो भने त अब इन्टरनेटबाट जुन पढाइ हुन्छ नि, सन्दर्भ सामग्रीहरू खोजेर अनि पढाउँदाखेरि कक्षामा पढाएभन्दा धेरै रोचक बनाउन सकिन्छ। साथसाथै विद्यार्थीहरूलाई पनि शिक्षकहरूले त्यो खोजीमूलक कार्यहरू दिइसकेपछि विद्यार्थीहरूमा त्यो खोज्ने बानी चाहिँ बस्छ अनि उनीहरू क्रिटिकल्ली हरेक कुराहरूलाई हेर्न सक्छन् होइन। त्यसैले यो धेरै प्रभावकारी बन्न चाहिँ सक्छ, तथापि भन्नु र गर्नुमा धेरै फरक छ।
जस्तो अब तपाईँको स्कुल पनि अब एउटा राम्रो नेपालको सन्दर्भमा बुढा नीलकण्ठ भनेको धेरै राम्रो स्कुलमा पढ्नुभयो, त्यसपछि तपाईँको पढाइ चाहिँ नेपालभन्दा बाहिर बेलायतमा, अमेरिकामा पनि भएको तपाईँको प्रोफाइलबाट देखिन्छ।
हजुर
तपाईँलाई त्यही बुढा नीलकण्ठमै प्रिन्सिपल भएर पनि तपाईँले केही समय काम गरिसक्नु भएको छ। हाम्रो शिक्षण शैलीमा जुन किसिमको सुधारको आवश्यकता औँल्याइन्थ्यो, प्रविधिको प्रयोग भएन, दूरसञ्चार दूरसञ्चार मार्फत हुने शिक्षाको चाहिँ अभ्यास कम भयो भनेर जुन किसिमबाट विगतमा विज्ञहरूले टिका टिप्पणी गरेको हामी बारम्बार सुन्ने गर्थ्यौँ, त्यस सन्दर्भमा हेरेर जो सन्दर्भलाई जोडेर हेर्ने हो भने त अहिले जुन किसिमको सिचुएसन बनेको छ र जुन किसिमबाट अनलाइन क्लासको अभ्यास गर्दै आएका छौँ त्यो त फाइदाजनक हुनुपर्ने अथवा हामी सही दिशा उन्मुख छौँ भन्ने हुनुपर्ने होइन?
हजुर। अब एकजना विज्ञले अस्ति नै भन्दै हुनुहुन्थ्यो, यो कोरोनाको कारणले गर्दा अथवा कोभिड पेन्डेमिकले गर्दाखेरि हामी नेपालीहरू समग्रमा टेक्नोलोजी यो स्पेसली आइटीमा चाहिँ 10 वर्ष अगाडि पुगेका छौँ भन्नुभयो। यसले त्यो फाइदा गरेको छ भन्नुभयो। मलाई पनि त्यो हो जस्तो लाग्छ। र हजुरले भने जस्तै विदेशतिरको पढाइ अहिले भनेको शिक्षकले भट्याउने र पाठ्यपुस्तक एउटा सरकारले तोकेको पाठ्यपुस्तकमा जे छ त्यो मात्रै पढ्ने नभइकन खोजमूलक हुनुपर्छ। अनि हरेक विषयमा उनीहरूले चाहिँ क्रिटिकल्ली एनालाइज गर्न सक्नुपर्छ, विद्यार्थीले यी सिपहरू सिकाउनुपर्छ भनेर चाहिँ जोड दिइराखेको पाइन्छ। अनि नेपालको सन्दर्भमा पनि सरकारले त्यो पटक पटक भनिराखेको हुन्छ, तर कार्यान्वयन गर्ने तहमा झरिसकेपछि हाम्रा विविध कारणले गर्दाखेरि, विविध सीमितताले गर्दाखेरि हामी त्यो गर्न सकिरहेका थिएनौँ। र अझ कम्प्युटर भनेपछि, IT भनेपछि सबैजना तर्सिने चलन त थिँदै थियो नेपालमा। विशेष गरी हाम्रो पुस्ता यो जो शिक्षकहरू छन् उनीहरूलाई कम्प्युटर चलाउन भनेपछि धेरै थोरैलाई मात्र त्यो उत्सुकता हुन्थ्यो, धेरैलाई डर लाग्थ्यो। अर्कोतिर विद्यार्थीहरू चाहिँ कम्प्युटर भनेपछि एकदमै उत्साहित हुन्थ्यो। त्यो दुईवटा पक्ष जोडिन सकेको थिएन। अहिले बाध्य भएर पनि प्रत्येक शिक्षकहरू कम्प्युटर सिक्नु परेको छ। अनि टेक्नोलोजीको पार्टबाट पनि यस्ता शिक्षकहरूलाई पनि सहज बनाउनको लागि पहल भइरहेको छ। अनि स्कुलले पनि त्यसमा जोड दिएर ट्रेनिङहरू दियो। त्यसैले गर्दाखेरि आज शिक्षकहरू प्रायः सबैले कम्प्युटर चलाउन सके र अब भोलि यो विद्यार्थीहरू कक्षा कोठामा आइसकेपछि पनि म एकदम एउटा कन्फिडेन्सको साथ भन्न सक्छु कि शिक्षकले भोलि विभिन्न नेटहरू हेरेर हुन्छ कि कसरी हुन्छ त्यो IT प्रयोग गरेर आफ्ना कक्षाहरूलाई हिजोको भन्दा प्रभावकारी पक्कै बनाउँछ।
जसरी तपाईँले चेन्ज के देख्नुभएको छ त? हिजो एउटा ब्ल्याकबोर्ड अथवा व्हाइट बोर्डमा लेखेर होइन, मार्करले अथवा चक डस्टरले युज गरेर चाहिँ विद्यार्थीलाई पढाउने अभ्यासबाट अहिले चाहिँ अब गुगल गर्ने, युट्युब हेर्ने होइन, त्यसरी माध्यमबाट विभिन्न किसिमका सिकाइका विषयवस्तुहरू रिसर्च गरेर पढाउने जुन किसिमको अभ्यास भएछ, त्यो अभ्यास हुँदै गर्दाखेरि कति चेन्ज देख्नुहुन्छ तपाईँले?
हजुर,
त्यसले रिजल्ट कति राम्रो दिएको छ?
अब हामी यही इन्टरनेटकैमा यो अनलाइनमै रहेर पढाउने हो भने त पक्कै पनि प्रभावकारितामा अब अलिकति फरक पर्छ। तर तथापि फेरि प्रभावकारिता के हो, त्यसलाई कसरी मापदण्ड गर्ने भन्नेमा फेरि त्यो त्यसमा पनि भर पर्छ के खोजेका छौँ हामीले। आजसम्म नेपालमा सबै अभिभावकले चाहने, पब्लिकले चाहने भनेको र उनीहरूले हेर्ने भनेको मार्क्स मात्रै हो। अनि परीक्षामा राम्रो लेखिदियो अनि राम्रो मार्क्स आयो भने त्यो उत्कृष्ट भन्ने चलन छ। तर अर्को जुन हामी विदेशतिरको हेऱ्यौँ भनेदेखि उसले आफ्नो काम कसरी गर्न सक्छ, ऊ कतिको क्रिएटिभ छ, कतिको क्रिटिकल्ली कुनै समस्यालाई हेर्न सक्छ, समस्या समाधान कति छिटो र प्रभावकारी तरिकाले गर्न सक्छ, त्यसलाई चाहिँ बढी जोड दिएको देखिन्छ। कुनै परीक्षाको उसमा परीक्षामा कति मार्क्स ल्यायो भन्ने भन्दा पनि। अब यो हाम्रो जुन पुरानो आँखा छ त्यही आँखाले हेऱ्यौँ भने अहिलेको अनलाइन बाट पक्कै पनि विद्यार्थीले को प्रभाव भनौँ न नतिजा चाहिँ पहिलाको भन्दा कम प्रभावकारी पाइन्छ। तर अहिले जुन कुराहरू सिकिराखेका छन्, यो अलिकति खोजमूलक हुनुपर्छ अनि नेटमा पनि प्रशस्त पाइन्छ, आइटीलाई प्रयोग गर्नुपर्छ, त्यसको साथसाथै घर वरिपरि पनि केही खोज्न सकिन्छ र त्यहाँबाट सिक्न सकिन्छ भन्ने कुराहरू जुन अहिले अनलाइनले गर्दा आइराखेको छ, त्यसको दूर भविष्यमा भने त्यसको प्रभाव चाहिँ राम्रो नै पर्छ। र त्यसको साथसाथै स्कुलमा आइसकेपछि पनि अब हामी कक्षा कोठामा पढाउँदै गर्दा पनि मलाई जहाँसम्म लाग्छ शिक्षकहरूले अब हिजोको भन्दा अब भोलि चाहिँ IT धेरै नै प्रयोग गर्नु।
अब भोलि फेरि क्लासमा जाँदा अबका टिचरहरूले फेरि युट्युबलाई छोडेर फेरि ब्ल्याकबोर्ड युज गर्नुपर्ने भयो भने त्यो सिकाइ कस्तो हुन्छ?
अब भयो भने भन्ने कुरा रह्यो है। अब उहाँहरूलाई केले बाध्य बनाउँछ भन्ने मात्रै कुरा हो। एउटा कुरो चाहिँ उहाँहरूलाई बाध्य बनाउने भनेको हामी कतिको बानी कस्तो छ भने सकेसम्म सहज आफूलाई जे हुन्छ होइन, सजिलो जे हुन्छ त्यही गर्नु खोज्ने, त्यो हाम्रो त्यो लेजीपना त सधैँ छ। त्यो लेजीपनाले जित्यो भनेदेखि त फेरि हामी आज बाध्य भएर युट्युबहरू प्रयोग गरेको थियौँ, अनलाइनमा जानको लागि गुगल प्रयोग गरेको थियौँ, भोलि कक्षामा आइसकेपछि चक मात्र चलाउँदा नि हुन्छ भन्ने फर्केर जाने हामी केही हुन्छौँ नै, पक्कै पनि हुन्छौँ। विशेष गरी अलिकति पुरानो पिँढी त त्यो हुन्छ नै, तर नयाँ पिँढी चाहिँ मलाई जहाँसम्म लाग्छ त्यति साह्रो पछि हट्नुहुन्न होला।
अब त्यसो भए स्कुलहरूले हरेक क्लासमा
स्कुलमा गइसकेपछि नि दोस्रो कुरो चाहिँ स्कुलमा गइसकेपछि त्यो सुविधा छ कि छैन त, अब घरमा जस्तो त्यो नेट पाइएला नपाइएला, कम्प्युटरको व्यवस्था होला नहोला, यो यसले चाहिँ धेरै असर पार्छ। अब हाम्रो होला सरकारीमा चाहिँ हुन्छ।
हो, मैले भन्न खोजेको, मैले जोड्न खोजेको पनि त्यही हो। अबको क्लासमा इन्टरनेट होला नहोला, अबको क्लासमा कम्प्युटर होला नहोला, ल्यापटप होला नहोला, प्रोजेक्टर होला नहोला, पावर पोइन्ट प्रेजेन्टेसन गर्ने चाहिँ त्यही ढङ्गको पूर्वाधार स्कुलका हरेक क्लासहरूमा होला नहोला, त्यो बनाउन स्कुलका सञ्चालकहरू तयार होलान् नहोलान् भन्ने नै हो।
अब हाम्रो जस्तो स्कुलमा होइन, म अहिले जहाँ छु काठमाडौं वर्ल्ड जस्तोमा चाहिँ हामीलाई चाहिँ फाइदा हुन्छ, किनभने हाम्रा कक्षाहरूमा यी सबै कुरा हुँदा हुँदै पनि हामीले शिक्षकहरूलाई जोड गर्दा गर्दै यो प्रयोग गर्नुहोस् भन्दा भन्दै पनि उहाँहरू गरिराख्नु भएको, कतिपयले नगरेको स्थिति पनि थियो भने अहिले बाध्य हुनुभयो, उहाँहरू यसमा युज टु हुनुभयो र अब फर्केर आइसकेपछि उहाँहरूलाई कुनै समस्या हुँदैन। कतिपय स्कुलहरूलाई यो अप्ठ्यारो होला र विशेष गरी सरकारी स्कुलमा भन्ने हो भने यो पक्कै पनि सुरुमा च्यालेन्जको रूपमा देखिन्छ। तथापि म अब यो पाठ्यक्रममा पनि सम्बन्धित भएको हुँदाखेरि त्यहाँ मैले जे जति सुनेको छु, मन्त्रालयमा जे जति सुनेको छु कि अब सरकारी स्कुलमा इन्टरनेट फ्री गर्ने अनि त्यसपछि प्रत्येक स्कुललाई चाहिँ कम्प्युटरको व्यवस्था गर्ने, ल्यापटपहरू दिने अनि यो प्रोजेक्टरहरू दिने भन्ने कुरो त वर्षौँदेखि चलेर आइरहेको छ, ठुलो बजेट पनि गइरहेको छ। भनेपछि त सरकारी स्कुलमा पनि समस्या नहुनुपर्ने हो, हामी जस्तो स्कुललाई पनि समस्या नपर्नुपर्ने हो। अब समस्या कसलाई पर्ने भयो भन्दाखेरि सानोतिनो रकममा चलेका प्राइभेट स्कुलहरूलाई चाहिँ केही समयलाई अलिकति गाह्रो पर्छ।
सरले यसो भन्न सक्नुहुन्छ, कोभिडले गर्दाखेरि हाम्रो विगत कोभिडभन्दा अगाडिको जुन किसिमको अध्यापन शैली थियो, पढाउने शैली थियो, विधि थियो, अथवा त्यहाँ प्रयोग हुने शिक्षण सामग्रीहरू थियो, त्यो कम्प्लिटली चेन्ज हुँदैछ।
हजुर,
अब कोभिड पछि हामी कक्षा कोठामा जम्मा हुँदाखेरि अब छुट्टै किसिमको इन्भाइरोमेन्ट बन्छ।
मलाई चाहिँ विश्वास लाग्छ हुन्छ र हुनुपर्छ पनि, किनभने हाम्रो जीवनका प्रत्येक पाटोहरूमा यसले एउटा प्रभाव चाहिँ छोड्छ। अब हाम्रो जीवनै हिजोको जस्तो रहँदैन, हरेक उसमा हामी फरक ढाँचामा अघि बढ्छौँ नै र हाम्रो शिक्षणमा पनि यसले चाहिँ प्रभाव पार्छ र प्रभाव सकारात्मकै हुन्छ। जहिले पनि यो हुन त एउटा ठुलो क्राइसिस भयो, तर यो एउटा अपर्च्युनिटी हो र यसले सकारात्मक प्रभाव ल्याउँछ।
भनिन्छ नि, ठुला ठुला महामारी जति पनि आएका छन् इतिहासमा विगतमा, त्यसले मान्छेको बानी व्यवहार पनि धेरै परिवर्तन गर्छ र उनीहरूको जीवनशैली पनि पहिलाको भन्दा उन्नत स्तरकै हुन्छ भन्ने किसिमको इतिहासबाट हेर्दाखेरि त्यो देखिन्छ।
हजुर हजुर
अब हामी पनि त्यही बाटोमा जाँदैछौँ।
हजुर। अनि मैले पनि यो हामी कति रूढिवादी भनेर भन्छौँ नि नेपालमा, अनि त्यसलाई चाहिँ तुरुन्त नकार्न खोज्छौँ नि, यी सबैलाई हेर्दाखेरि अहिलेको सन्दर्भमा फर्केर हेर्दाखेरि प्रष्ट देख्छु कि यी सबै कुरो विगतमा काहीँ यस्तै ठुला महामारी आएको हुनुपर्छ इतिहासमा, र त्यो महामारीपछि त्यसले सिकाएको पाठको आधारमा यी कुराहरू चाहिँ आएको हुनुपर्छ, हाम्रा आचरणमा चेन्ज भएको हुनुपर्छ। अब अहिले आएर अलिकति असान्दर्भिक भयो होला, तर पनि हजुरले भने जस्तो यो महामारीले पनि धेरै परिवर्तन ल्याउँछ र सकारात्मक परिवर्तन ल्याउँछ। अहिले अप्ठ्यारो छ, तर यो अप्ठ्यारोबाट निस्किसकेपछि यसले पक्कै पनि धेरै राम्रा कुराहरू ल्याउँछ।
अब व्यवस्थापनको पाटोबाट हेरौँ, तपाईँ प्रिन्सिपल हुनुहुन्छ काठमाडौं वल्र्ड स्कुलको, व्यवस्थापकीय दृष्टिकोणबाट अहिले कस्तो किसिमका च्यालेन्जहरू छन्?
हजुर, अब अहिलेकै हालसालकै कुरा भनेको त दुईटा कुरा रहे। एउटा भनेको यो अनलाइन क्लासलाई कसरी प्रभावकारी बनाउने, विद्यार्थीलाई कसरी इच्छुक भनौँ न त्यसमा इन्ट्रेस्ट जगाउने, विशेष गरी अघि हजुरले भने जस्तै साना बच्चाहरूलाई कसरी त्यो कम्प्युटरबाट चाहिँ शिक्षा प्रभावकारी बनाउने, यो एउटा ठुलो च्यालेन्जको रूपमा आइरहेको छ। त्यसको साथसाथै त्योभन्दा नि ठुलो च्यालेन्ज भनेको चाहिँ शिक्षक कर्मचारीलाई कसरी जागिर खुवाइराख्ने हो, होइन, उहाँहरूका आर्थिक पक्षहरूलाई कसरी पूर्ति गरिदिएर चाहिँ उहाँहरूलाई पनि त्यो जोस जाँगरलाई चाहिँ हामीले कसरी राखिराख्ने हो त, यो अहिलेको चाहिँ ठुलो च्यालेन्ज।
जस्तो तपाईँले अघि भन्नुभयो टिचरहरूलाई घरमा एउटा उच्च गतिको इन्टरनेट जरुरी छ अथवा ल्यापटप अथवा एउटा चाहिँ राम्रो खालको डेस्कटप जरुरी छ।
हजुर,
त्यो अब स्कुलले म्यानेज गरिदिने हो कि सेल्फ टिचरले आफैले म्यानेज गर्नुपर्ने?
यसमा दुइटै पक्ष मिल्नुपर्छ जस्तो मलाई लाग्छ अहिलेको परिवेशमा चाहिँ। अब स्कुलले नै म्यानेज गरिदिनुपर्छ भन्दाखेरि त्यति जायज हुन्न होला, किनकि अहिले स्कुललाई तलब खुवाउने नै धौधौ परि, शिक्षकहरू कर्मचारीलाई तलब खुवाउने नै धौधौ परिरहेको परिवेशमा कम्प्युटर पनि म्यानेज गरिदिनुहोस् भन्दाखेरि अझ ठुलो भार पर्छ होला, गाह्रो हुन्छ होला। कुनै कुनै स्कुलले सक्नुहुन्छ होला, त्यो भयो भने त एकदम राम्रो, उत्तम विकल्प त्यही नै हो। तर सायद सबैलाई सहज हुने भनेको केही रकम व्यक्तिले पनि हाल्ने, शिक्षकले पनि हाल्ने र केही रकम स्कुलले पनि हालिदिने गर्यो, यसरी सहयोग गर्यो भने यो चाहिँ सबभन्दा राम्रो हो जस्तो मलाई।
तपाईँले त्यही गरिरहनु भएको छ।
हजुर,
टिचर कर्मचारीले रेगुलर तलब चाहिँ पाएका छन्।
अब यो चाहिँ फरक फरक स्कुलका फरक फरक स्थितिहरू छन् भन्ने सुनिन्छ, होइन। त्यसैले अब यही छ भनेर त मैले किटान गर्न सक्दिनँ, मैले चाहिँ आफ्नो स्कुलको मात्र बोल्न सक्ने हो।
मैले तपाईँको स्कुलकै प्रश्न
मेरो स्कुलमा चाहिँ अब उहाँहरूले पाउनुपर्ने पूर्ण तलब चाहिँ पाउनु भएको छैन नै, तर पनि राम्रै हिस्सा हामीले दिइरहेका छौँ र त्यसमा केही दिनको ढिलाइ छ, तर धेरै ढिलो पनि छैन। मैले सुनेको छु कति स्कुलहरूमा धेरै महिनादेखि बाँकी छ भन्ने सुनेको छु। हामी कहाँ चाहिँ ठ्याक्कै तोकेरै हामी एकदम यो समयमा दिएका छौँ भन्न पनि मिल्दैन, तर हामी धेरै ढिलो पनि छैनौँ, हाम्रो राम्रै स्थिति छ।
जे होस् यसो भन्न सकिन्छ, तपाईँको आजको दिन, आज हामी साउनको 29 गते, 28-29 गते कुरा गर्दैछौँ, असार महिनाको स्यालेरी पेमेन्ट गर्न बाँकी छैन।
हजुर हजुर, असार महिनाको स्यालेरी हाम्रो चाहिँ अब के अरे केहीले पाइसक्नु भएको छ, केहीको अब 1-2 दिनभित्रमा जाँदैछ।
जस्तो अब स्वाभाविक रूपमा तपाईँहरूलाई एकपक्षीय कुरा गरेर मात्र हुँदैन, स्कुल चलाउनको लागि स्कुलले टिचरहरूलाई अथवा कर्मचारीहरूलाई तलब दिएन भनेर मात्र हुँदैन।
हजुर,
स्कुलहरूले, कलेजहरूले आफ्नो स्रोत परिचालन गर्न सकिरहेका छन् कि छैनन् भन्ने महत्त्वपूर्ण प्रश्न हो। अभिभावकहरूले खास गरी विद्यार्थीहरूको फी तिर्ने मामिलामा कस्तो प्रतिक्रिया जनाइरहेका छन्?
यहाँ पनि मिक्स्ड नै छ। केही अभिभावकहरू भन्नुहुन्छ हाम्रा विद्यार्थीले सेवा पाइरहेका छन् र त्यो सेवा पाए बापतको हामीले तिर्नुपर्छ, शुल्क तिर्नुपर्छ भन्ने थुप्रै अभिभावकहरू हुनुहुन्छ। तथापि उहाँहरूको पनि भनाइ के छ भने हिजो स्कुलले जति शुल्क लिन्थ्यो त्यति शुल्क चाहिँ जायज हो या होइन त्यो स्कुलले एकचोटि विचार गर्नुपर्छ र जुन जायज रकम हो त्यो मात्र स्कुलले लिनुपर्छ र त्यो हामीले तिर्नुपर्छ भन्ने थुप्रै अभिभावकहरू हुनुहुन्छ। केही अभिभावकहरू भने उहाँहरूको कुनै प्रतिक्रिया छैन, खासै तिर्नु पनि भएको छैन र प्रतिक्रिया पनि खासै जनाउनु भएको छैन। हुनसक्छ उहाँहरूको आर्थिक स्थिति अहिले एकदम गाह्रो छ होला र उहाँहरूले त्यो तिर्न चाहेर पनि सक्नुभएको छैन। तर हामी कहाँ चाहिँ कुनै पनि अभिभावकले तपाईँहरूले नाजायज माग गर्नुभएको छ, यो हामी तिर्दैनौँ भनेर चाहिँ एउटा आवाज पनि उठेको छैन, विरोध आएको छैन। बरु उल्टै के चाहिँ आएको छ भने, र हामीले यो इन्करेज पनि गरिरहेका छौँ, हामीले भनिरहेका छौँ अभिभावकहरूलाई, तपाईँहरूलाई एकदमै साह्रो गाह्रो छ भने हामीलाई भन्नुहोस्, हामीलाई होइन एउटा चिठी लेख्नुहोस्, हामी त्यो कुरोलाई विचार गर्छौँ, हेर्छौँ भनेर चाहिँ हामीले उहाँहरूलाई भनिरहेका छौँ। र फेरि हामीले त्यस्तो त्यो धेरै जोड पनि गरेका छैनौँ, हामीले बुझ्ने प्रयास गरेका
कति प्रतिशत अभिभावकले नियमित फी तिरेका छन्?
छौँ। नियमितमा झन्डै 50%ले तिर्नु भएको छ। र फेरि मैले दोहोऱ्याउन चाहेँ, मैले धेरै स्कुल जस्तो हामीले चाहिँ अभिभावकहरूलाई त्यस्तो जोड पनि गरेका छैनौँ। अलि हामी आर्थिक रूपमा अलिकति अरूभन्दा अलिक सक्षमै भएको कारणले पनि हामी शिक्षक कर्मचारीहरूलाई तलब खुवाउनको लागि अभिभावकहरूलाई एकदमै कर गर्नुपर्ने स्थिति अलिकति छैन।
अनि जस्तो तपाईँलाई जुन किसिमको अभिभावकबाट पनि एउटा ओपिनियन आइसकेको रहेछ, अहिलेको सन्दर्भमा जुन किसिमबाट अनलाइन क्लास चलाइरहनु भएको छ त्यसमा फी रिभ्यू गर्नुहोस् भनेर तपाईँलाई अभिभावकले भनिरहनु भएको छ, तपाईँले सोचिरहनु भएको छ आफ्नो विद्यार्थीहरू चार्ज जुन फी छ त्यो फीको स्ट्रक्चर चेन्ज गर्नुभएको छ अथवा घटाउनु भएको छ?
हजुर, ए हजुर, हामीले रिभ्यू गरिसक्यौँ यसलाई। हजुर, हामीले यो गरिसक्यौँ र अभिभावकलाई सबैलाई जानकारी पनि भइसकेको छ। सरकारले भनेअनुसार एक महिनाको फी हामीले पूर्ण मिना पनि गरेका छौँ। त्यसपछि हामी चैतको बिचदेखि नै, चैत 15देखि नै ट्रान्सपोर्टेसनको, खानाको कसैलाई पनि हामीले लिएका छैनौँ। सबै छुट तपाईँको यो तिर्नु पर्दैन भनेर हामीले अभिभावकलाई भनिसकेका छौँ। त्यहाँदेखि बाँकी रह्यो अब यो एनुअल फी के के भन्ने हुन्छ, यसमा पनि हामीले यो अनलाइन क्लास चलेसम्म अथवा स्कुल नआएसम्मको यो पनि लाग्दैन भनेर हामीले त्यो पनि उहाँहरूलाई भनिदिइसकेका छौँ। त्यो भएर अभिभावकहरूको खासै गुनासो छैन। उहाँहरू भन्नुहुन्छ कि अब शिक्षकले पढाइराख्नु भएको छ, त्यसकारण उहाँहरूको तलब त दिनै पर्छ, त्यति चाहिँ जायज हो भन्ने नै छ।
तपाईँले जुन अभ्यास गर्ने प्रयास गरिरहनु भएको छ त्यो अभ्यासमा अहिले पछिल्लो समय भएका सरकारका निर्णयहरू, खास गरी कोभिडको प्रभाव अथवा लकडाउन पछि शिक्षण क्षेत्रसँग सम्बन्धित भएर सरकारले जे जस्ता निर्णयहरू गरेका छन् ती निर्णयले तपाईँहरूको सोच, तपाईँहरूका योजना, तपाईँहरूका गतिविधिलाई कस्तो प्रभाव पारेको छ?
त्यति धेरै हामीलाई भनौँ न अब एकदमै ठुलो नकारात्मक प्रभाव पारेको त छैन हाम्रो स्कुलको सन्दर्भमा भन्नुपर्दाखेरि होइन। जुन अब लकडाउनले पार्ने संसारभरि पारेका प्रभाव आफ्नो ठाउँमा छँदैछन् र नेपालको सरकारको निर्णयले नै त्यस्तो ठुलो प्रभाव पारेको त खासै छैन हाम्रो।
जस्तो हामीले सुन्यौँ नि, सरकारले होइन अनलाइन क्लास नचलाऊ, होइन विद्यार्थीसँग फी नउठाऊ, अभिभावकसँग फी नउठाऊ भन्ने टाइपको अभिव्यक्तिहरू, निर्णयहरू, यसले चाहिँ तपाईँहरूलाई छोएन?
यसमा चाहिँ हजुर, यसमा देख्छु छुन्छ, किन नछुने, पक्कै छुन्छ। तर यसले कति प्रभाव पार्यो भन्ने मात्रै फरक हो होइन, त्यसको डिग्रीमा मात्र फरक हो। मैले भन्न खोजेको चाहिँ के भनेदेखि अब हामी साँच्चै फ्री मार्केटमा विश्वास गर्छौँ, हामी डब्लुटिओको मेम्बर छौँ, त्यसको साथै हामी डेमोक्रेसीमा विश्वास गर्छौँ भने यस्ता किसिमका सरकारका एकपक्षीय निर्णयहरू चाहिँ आउनु हुँदैन। जस्तै चैत्र महिनाको फी नलिनुहोस्, यो सरकारले यस्तो निर्णय गर्ने होइन। उहाँहरूले भन्नु पर्थ्यो बरु अभिभावक र स्कुल मिलेर तपाईँहरू एउटा एकले अर्कोलाई सहयोग गर्ने गरी उचित निर्णय गर्नुहोस् भन्न सक्थ्यो होला। अथवा यदि कल्याणकारी राज्य नै भएको भएदेखि अभिभावकहरूबाट फी नउठाउनुहोस् यो पिरियडमा, सबैलाई गाह्रो छ, बरु तपाईँहरू स्कुलहरूलाई पनि गाह्रो छ, हामी पुरै फी नभए तापनि राज्यले तपाईँहरूलाई केही सहयोग गरिदिन्छ, अभिभावकले तिर्नुपर्ने केही शुल्क हामी तिर्दिन्छौँ, सरकारले तिर्दिन्छ भनेको भएदेखि त्यो चाहिँ कल्याणकारी राज्यले गर्नुपर्ने राम्रो बाटो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने जनताबाटै उठाएको रकम हो, जनतालाई नै राहत दिनलाई त्यो हिचकिचाउनु पर्ने मैले म देख्दिनँ। त्यसको साथसाथै अब यो कहिले फी नउठाऊ भन्ने, अनि फेरि अनलाइन क्लास अब पनि नचलाऊ भन्ने, अनि कहिले फेरि चलाउनु पर्यो भन्ने, यी दोधारे नीतिहरूले जो कोहीलाई पनि प्लान गरेर एउटा सहज रूपमा अघि बढ्न त अप्ठ्यारो पार्छ नै। तलमाथि
अब यति बेला सरकारका निर्णय नीति निर्देशनहरूलाई तपाईँ फलो गर्ने कि पुरै इग्नोर गरेर स्कुल चलाउने त?
हामी अहिलेसम्म त फलो गरेकै छौँ होइन, तर कतिपय ठाउँहरूमा एकदम अलिकति मनमा अमिलो लागेर पनि मान्नुपर्ने चाहिँ छ। किनभने देशको कानुन त सबैले मान्नै पर्छ। भोलि हामी सबैले सरकारले भन्यो यो चित्त बुझेन भनेर मिच्न थाल्यौँ भने त देश त भताभुङ्ग हुन्छ नै। त्यो भएर पनि चित्त नबुझे पनि हामी मानेरै गइरहेका छौँ अहिलेसम्म। जस्तै भनौँ न, अहिले तत्कालै एउटा निर्णय आयो, 11 कक्षाको परीक्षा जसरी भए नि सञ्चालन गर्नुपर्छ। अब मैले त्यसको कुनै तात्विक अर्थ नै देख्दिनँ। यो निर्णय किन गरियो मैले बुझ्दै बुझ्दिनँ। 10 कक्षा महत्त्वपूर्ण परीक्षा, त्यो चाहिँ स्कुलबाट इन्टर्नल हुने, अनि 11 कक्षाको परीक्षा चाहिँ त्यो भोलि सर्टिफिकेटमा पनि नदेखाउने रे रिजल्ट, त्यसको कुनै भ्याल्यु पनि छैन रे, अनि स्कुलले नै सञ्चालन गर्नुपर्ने रे, तर पुरै लिखित परीक्षा नै सञ्चालन गर्नुपर्ने रे, पहिलाको बोर्ड इक्जाम जस्तै गर्नुपर्ने रे, बोर्डलाई चाहिँ साक्षी राखेरै गर्नुपर्ने रे। कुनै अर्थ देख्नुहुन्छ त्यसमा? अब संसारभरिका देशहरूले 12 कक्षाको परीक्षा इन्टर्नल एसेसमेन्टबाट गरिसक्यो, ए लेभलले केम्ब्रिजले रिजल्ट हिजै दिइसक्यो, अब सिबिएसईले पनि क्यान्सल गरेर इन्टर्नल एक्जाम बनाइसक्यो, अनि आइबीले रिजल्ट दिने स्थिति पुगिसकेको छ, उनीहरूले पनि क्यान्सल गरे। संसारभरिले इन्टर्नल एसेसमेन्टबाट प्रमोसन गरिसके। हाम्रो 12 कक्षालाई हेर्नुहोस्, बिचराहरू भोलि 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 भनेको छ, कहिले एक्जाम हुन्छ थाहा छैन, कुरेर बसेका छन्। अब त्यो एक्जाम लिनै पर्ने। यस्ता यस्ता निर्णयहरू चाहिँ ले सबैलाई अप्ठ्यारो पारेको चाहिँ पाउँछ।
अब जस्तो सर तपाईँले अब एक किसिमले भने काठमाडौं वल्र्ड स्कुल चाहिँ एउटा एकदमै राम्रो पूर्वाधार सहित बनेको र अगाडि बढिरहेको स्कुल देखिन्छ होइन?
हजुर
अब त्यहाँ तपाईँले होस्टेलको व्यवस्था पनि गर्नुभएको छ होइन?
हजुर
करिब 400 विद्यार्थी होस्टेलमा छन् भनेर तपाईँको वेबसाइटमा लेखिएको छ।
हजुर।
तिनीहरू अहिले होस्टेलमै छन् कि अथवा सबै घरमा छन्?
पहिलो सुरुमा त मैले करेक्सन नै गर्नुपर्छ। 400 विद्यार्थी राख्न सक्ने हाम्रो क्षमता हो, तर त्यति विद्यार्थी हामी कहाँ होस्टलमा अहिले छैनन्। र जो होस्टलमा बस्थे ती पनि चैत्र महिनादेखि नै यहाँ कोही पनि हुनुहुन्न।
तपाईँलाई के लाग्छ त्यो काठमाडौं वल्र्ड स्कुल जो चाहिँ 55-56 रोपनी जग्गा सहितको एउटा ठुला पूर्वाधारहरू बनाइरहेको छ, यो कोभिडले अहिले जुन किसिमको दबाब सिर्जना गरिरहेको छ, पूर्वाधारमा गरिएको लगानीले तपाईँलाई पछि अप्ठ्यारो पार्छ भन्ने अथवा यो पूर्वाधारमा गरिएका लगानीहरू, हामीले बनाएका भौतिक संरचनाहरू ती चाहिँ कतै काम नलाग्ने हुन् कि भन्ने सम्भावना तपाईँ त्यस्तो देख्नुहुन्छ?
हजुर, त्यो त देख्दिनँ मैले, त्यो पक्कै पनि देख्दिनँ। किन भन्नुहुन्छ भने कोभिड एउटा महामारी हो, यो एउटा अप्ठ्यारो यसले धेरै पारेको छ, तर कुनै पनि महामारीहरू, कुनै पनि सङ्कटहरू सधैँभरिको लागि हुँदैनन्। यसले प्रभाव छोड्छ, आफ्नो ठाउँमा छ, तर हरेक कुरोको अन्त्य हुन्छ नि, यसको पनि अन्त्य हुन्छ। र कोभिडको अन्त्य भइसकेपछि विद्यार्थीहरू पक्कै पनि स्कुल जानुपर्छ, सबैलाई शिक्षा चाहिन्छ नै। त्यसैले अब स्कुल आवश्यक छ। अब स्कुलमा पनि अबको सन्दर्भमा यो जुन परिवर्तन आवश्यक छ नि, त्यो परिवर्तनलाई अहिले नै त्यो भौतिक पूर्वाधारहरू भइसकेको र त्यो भोलिको आवश्यकता अनुसारको शिक्षा दिन सक्ने क्षमता राख्ने धेरै कम स्कुल नेपालमा छन् र त्यसमा अग्रपङ्क्तिमा काठमाडौं वल्र्ड स्कुल छ। त्यसकारण भोलि त्यो झन् हिजोको भन्दा पनि यसको माग बढ्छ र काठमाडौँ वर्ल्डले त चिन्ता गर्नुपर्ने आवश्यकतै छैन यसमा।
अन्तिममा तपाईँले आफ्ना विद्यार्थी अभिभावकहरूलाई, आफ्नो टिमलाई कुनै सन्देश दिन चाहनुहुन्छ?
सबभन्दा मुख्य कुरो मैले के भन्न चाहन्छु भने म काठमाडौं वल्र्ड स्कुलमा सबैभन्दा प्रभावित भएको भनेको चाहिँ शिक्षक विद्यार्थी र अभिभावकबाट नै हो। शिक्षकहरूले जसरी कुनै नाइनास्ती नगरिकन हामीसँगले जसरी सहयोग गरिदिनुहोस् भन्दाखेरि साह्रो गाह्रो जस्तो भए पनि बरु छिमेकीको घरमा गएर नेट चलाएर भए पनि विद्यार्थीहरूलाई एकदम सुमधुर तरिकाले यस्तो अवस्थामा पनि अनलाइन क्लास चलाइदिइराख्नु भएको छ। दोस्रो, विद्यार्थीले त अब मेहनत गरेकै छन्, तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ अभिभावकहरू चाहिँ काठमाडौं वल्र्ड स्कुलले साह्रै राम्रा अभिभावकहरू पाएको छु, मैले देखेको छु। मैले अघि पनि भनेँ होइन, अहिलेसम्म कसैले हामीलाई तपाईँहरूको यो भएन, यस्तो गर्नुभयो, नाजायज गर्नुभयो भनेर उहाँहरूले नि भन्नुभएको छैन र हामीले पनि उहाँहरूलाई सकेसम्म सहयोग हामी गरिरहेका छौँ। र यो जुन सहकार्य छ नि अभिभावक र काठमाडौं वल्र्ड स्कुल म्यानेजमेन्टको, यो चाहिँ साह्रै अहिलेसम्म चाहिँ एकदम राम्रो देखिएको छ। त्यस कारणले यो सहकार्य अझै यो निरन्तर होस् अनि उहाँहरूका सुझावबाट नै हामी चल्ने हो र उहाँहरूले चाहिँ यो अहिलेको सङ्कटलाई एकदम सक्दो सहयोग गरिदिनुहोस् र हाम्रा विद्यार्थीले सबैभन्दा धेरै कुरा चाहिँ अचिभ गरून् भन्ने चाहिँ मैले अनुरोध।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, विचार दिनुभयो यहाँको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you very much.